नमस्कार, तपाईँ सबैलाई PR online टिभीमा स्वागत छ। आज मैले एउटा यस्तो चेलीको बारेमा तपाईँलाई भिडियो बनाउँदैछु जुन चेलीले चाहिँ युट्युबमा लागेर हैन, त्यही पनि उहाँहरूले चाहिँ आफूले गेम खेलेको भिडियो लगाएर महिनामा उहाँले लाखौँ कमाइराख्नु भएको छ र वर्षमा उहाँले करोडभन्दा पनि ज्यादा कमाइराखेको छ। त्यो चेलीको बारेमा तपाईँहरूलाई आज मैले भिडियो बनाएर देखाउँदैछु। अर्निङ के कति छ, मन्थली अर्निङ के कति छ, वार्षिक उसले के कति कमाइराखेको छ हैन, ऊ कहाँको भन्ने बारेमा मैले पुरै तपाईँहरूलाई चाहिँ भिडियोमा डिटेल्स देखाउँदैछु। यो भिडियो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरूले केही कुरा सिक्नुहोला भन्दै यो भिडियो सुरु गरेँ, तपाईँहरूले हेर्नुहोस् है त।
सुरुमा च्यानल देखाउँदैछु। उसको च्यानलको नाम छ सुनिता भनेर लेख्नु भएको छ। उहाँको च्यानलको नाम सुनिता लेख्दा आइहाल्छ, हेर्नुहोस्। यही बहिनी हो, यहाँ हेर्नुहोस् है, यही नेपाली चेलीले युट्युबको दुनियाँमा त्यही पनि गेम खेलेको भिडियो ल्याएर त्यो पनि पब्जी होइन, फ्री फायर गेम खेलेर उहाँले युट्युबबाट राम्रो भन्दा पनि एकदम राम्रो गरिराख्नु भएको छ। यो भिडियो हेरेर तपाईँले पनि केही सिक्नुहोस्, गर्नुहोस्। तपाईँले पनि अनलाइन फिल्डमा आएर अथवा युट्युबमा आएर तपाईँले पनि राम्रो गर्न सक्नुहुन्छ। यही बहिनीको पनि तपाईँले एउटा चाहिँ एक्जाम्पल लिन सक्नुहुन्छ। यही बहिनी नभएर तपाईँको अहिले युट्युबमा गेमको भिडियो ल्याएर थुप्रो नेपाली दाजुभाइहरूले पनि गरिराख्नु भएको छ। तपाईँहरूले दुई चारजना देख्नु पनि भयो होला। अब यहाँ हेर्नुहोस्, यो बहिनीको अहिले तपाईँको टोटल सब्सक्राइबर भनेको 2.68 मिलियन्स भनेर लेखेको छ। भन्नुहोस्, तपाईँ विचार गर्नुहोस्। नर्मली तपाईँहरूको अरू युट्युब च्यानलहरू जुन योभन्दा अगाडि 2017 भन्दा अगाडि जुन युट्युब च्यानल चलाइराख्नु भएको छ, राम्रो गरिराख्नु भएको छ, उहाँहरूलाई भन्दा पनि उहाँले चाहिँ गेम खेलेर गेमको भिडियो लगाएर उहाँले जितिराख्नु भएको छ। तपाईँको 2.6 मिलियन भनेको लगभग नेपाली क्यालकुलेसन गर्दा अथवा युट्युबको सब्सक्राइबर काउन्ट गर्दाखेरि 2.6 मिलियन भनेको 26 लाख, लगभग 26 लाखभन्दा पनि क्रस मान्छेले चाहिँ उहाँको च्यानललाई सब्सक्राइब गरिराख्नु भएको छ भने नेपालमा त्योभन्दा ठुल्ठुलो च्यानलहरूको पनि तपाईँको चाहिँ 20-22 लाख होइन, 18-19 लाख, 15 लाख सब्सक्राइबर छ भने यो बहिनीले युट्युबमा राम्रो गरिराख्नु भएको छ। उसको सब्सक्राइबर यति भयो होइन। अब यहाँ यसको उहाँको यो उहाँले लाउनु भएको भिडियोहरू भयो, यहाँ हेर्नुहोस्, 11 घन्टा अगाडि होइन, 20 घन्टा अगाडि, 4 दिन, 6 दिन होइन, 1 विक रेगुलर पनि लाउनु भएको छ। यसरी तपाईँको च्यानल राम्रो भयो, तपाईँले राम्रो अर्निङ गर्न थाल्नु भएपछि, तपाईँको धेरै सब्सक्राइब भएपछि तपाईँले चाहिँ डेली रेगुलर लागु लागु गर्नुपर्छ भन्ने पनि छैन। सुरुमा चाहिँ तपाईँले आफ्नो च्यानललाई प्रमोट गर्नको लागि, आफ्नो एउटा प्लेटफर्म दिनको लागि चाहिँ होइन, ग्रो गर्नको लागि चाहिँ तपाईँले डेली भिडियो अपलोड गर्नैपर्छ। त्यहाँदेखि पछाडि चाहिँ तपाईँले आफ्नो च्यानल राम्रो पोजिसनमा पुगेपछि तपाईँले चाहिँ डेली लाउनुपर्छ भन्ने पनि छैन। यही बहिनीको तपाईँले एक्जाम्पल पनि हेर्न सक्नुहुन्छ। डेली उसले लगाएको छैन, त्यही पनि उसले अहिले हामीले करेन्ट हिसाब गर्ने हो भने उसको नभएको पनि महिनाको 12-15 लाख पैसा उसलाई युट्युबले पेमेन्ट गरिरहेको छ यस्तो भिडियो लाएर है। यो भिडियो भयो, उसको होम भयो यो होइन, अनि यहाँ भिडियो भयो, अब एकछिन भिडियो भयो है। उसको प्लेलिस्टमा जाउँ, प्लेलिस्टमा के के गरेर उसले गेमको प्लेलिस्ट पनि बनाएको रहेछ। यहाँ हेर्नुहोस् है त, प्लेलिस्ट हो, कम्युनिटी हेरौँ होइन, त्यसै गरी च्यानल पनि हेरौँ। उसले अरू च्यानलहरू पनि, अरू साथीहरूको च्यानल भन्दैछ, साथीहरूको च्यानललाई उसले सब्सक्राइब गरेको छ होइन। अनि उसको सुनिता गेमिङ भन्ने फाल्टै एउटा च्यानल पनि बनाएको रहेछ, त्यसमा पनि तपाईँको 2,39,000 सब्सक्राइबर रहेको छ भने जम्मा उसको टोटल भिडियो भनेको 39वटा भिडियो मात्र लगाएको छ। हेर्नुहोस् त, 39वटा भिडियो लाउँदाखेरि उसको यति सब्सक्राइबर पुगेको छ है। यहाँबाट हामीले अनुमान गर्न सक्छौँ कि गऱ्यौँ भने नहुने भन्ने केही छैन रहेछ। तर त्यसको लागि तपाईँले सुरुमा एउटा च्यानल बनाएर एउटा च्यानल बनाएर राम्रो प्लेटफर्ममा पुऱ्याइसकेपछि तपाईँको पछिको च्यानल त आफै नै ग्रो भइहाल्छ है। यो भयो। अब उसको अबाउटमा जाउँ। अब यहाँ हेर्नुहोस्, उसले कहिले, यहाँ पनि देखाइरहेको छ, उसले कहिले जोइन गरेको भन्दा 2017 होइन मे होइन 2 मा जोइन गरेको। अनि उसको टोटल भ्युज भनेको यहाँनिर छ। उसको जम्मा यो युट्युब च्यानलमा कति भ्युज आयो भनेर एकचोटि हेरौँ। 1 10 100 1000 10 लाख 10 लाख करोड 10 करोड 14 करोड मानिसले चाहिँ उसको भिडियो के हेर्छ, भ्युज उसको भिडियो हेरिसक्यो, अथवा चाहिँ 14 करोड उसको सबै भिडियो क्यालकुलेसन गर्दा 14 करोड भ्युज आइसक्यो है उसको च्यानलमा। 14 करोड भ्युज आउँदाखेरि उसको सब्सक्राइबर यति के भएको छ त, भएको छ। यो बहिनीले मेन भनेको चाहिँ तपाईँको हिन्दी भाषामा चाहिँ उसले हिन्दी ल्याङ्ग्वेजमा गेम खेल्छ, हिन्दी ल्याङ्ग्वेजमा चाहिँ गेम खेलेर होइन अनि त्यही उसले भिडियोहरू चाहिँ युट्युबमा लाउने हो। अब नेपालीमा चाहिँ किन लायो, नेपालीमा किन गरेन भन्ने कुरो त्यो अब बहिनीलाई नै थाहा होला होइन। तर हिन्दीमा चाहिँ मैले देखेको चाहिँ के भन्दाखेरि तपाईँको हिन्दीमा लाउँदाखेरि चाहिँ अब इन्डियाको पपुलेसन के छ त ज्यादा छ। इन्डियाको पपुलेसन ज्यादा भएको कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ यो सब्सक्राइबर ग्रो गर्नको लागि पनि एकदम सजिलो भएको छ। मैले भन्नुपर्दाखेरि उसलाई नेपालमा चिन्ने कमै होला, गेमिङ फिल्डको मान्छेले त लगभग सबैले चिन्छ, तर अरू तपाईँहरूले पनि भर्खरै सुनेर कतिले त अहिले भिडियो हेर्दै हुन्छ भने भर्खरै पनि थाहा पाउनु भयो होला होइन। तर गेमिङ नेपालमा पनि गेमिङ फिल्डमा लागेको युट्युबरहरूले अथवा गेमिङ फिल्डमा लागेको मान्छेहरूले त चिन्छन्, तर अरू फाल्टो मान्छेहरूले चिन्दैनन् कि यो बहिनीको बारेमा है। ऊ चाहिँ एकदम अन्डरग्राउन्ड भन्न चाहन्छु म पनि। अन्डरग्राउन्ड भएर उसले चाहिँ महिनाको होइन 10-12 लाख मजाले के रहेछ कमाइरहेछ, त्यो पनि तपाईँ हामीलाई अहिलेसम्म केही छैन त उसको बारेमा थाहा छैन है। उसले चाहिँ मेन भनेको हिन्दी भाषामा चाहिँ उसले हिन्दी भाषामा भिडियो बनाउँछ, हिन्दी भाषामा उसले चाहिँ गेम खेल्ने गर्दछ र उसको मेन म्याक्सिमम् फलोवर्स भनेको इन्डियाबाट भयो होइन, नेपालमै पनि भयो, अनि इन्डियाबाट भयो, अनि इन्डिया लगायत तपाईँको विदेशबाट पनि उसको अरू कन्ट्रीबाट पनि उसलाई सब्सक्राइब गर्ने मानिसहरू छन् होइन। अब अर्निङ के कति छ त भन्ने तपाईँलाई म एकचोटि अर्निङ पनि देखाउँदैछु। यो सोसल ब्लेड भन्ने यो साइटले चाहिँ अर्निङ पनि उसको देखाउँछ। तपाईँको एकचोटि अर्निङ, अब अर्निङ हेर्नुहोस्, अब यो सोसल ब्लेडले कति देखाउँदो रहेछ। मिनिमम उसको नभएको पनि अहिले 10-12 लाख उसको एभरेजमा मन्थली इन्कम छ। अब त्यति इन्कम भनेको त तपाईँ आफै विचार गर्नुहोस्, विदेशमा गएर होइन, विदेशमा हामीले चाहिँ 18 घन्टा काम गर्दा पनि हामीले चाहिँ त्यति कमाउन सक्दैनौँ र तपाईँको ठुलो कन्ट्री नै गए पनि जापान होइन, अमेरिका, कोरिया गए पनि हामीले महिनाको यति कमाउन सक्दैनौँ। तर यो चेलीले नेपालमै बसेर चाहिँ यस्तो राम्रो प्रगति गरिराख्नु भएको छ होइन। उसको बाबा मम्मी पनि कति चाहिँ होइन प्राउड फिल गरिरहेको होला आफ्नो छोरीले यस्तो प्रगति गरेको देखेर। त्यही भएर तपाईँ पनि अनलाइन फिल्डमा आउनुहोस् होइन, अनलाइन सम्बन्धी ज्ञान बटुल्नुहोस्। यसरी नै तपाईँलाई चाहिँ केमा रुचि छ त्यो सम्बन्धी भिडियो बनाएर होइन युट्युबमा लगाउनुहोस्, तपाईँको पनि भविष्य उज्जवल छ। तर हामीले मेहनत चाहिँ गर्नुपर्छ होइन, मेहनत नगरिकन हुँदैन। यहाँ हेर्नुहोस्, जम्मा उसको टोटल भिडियो अपलोड गरेको भनेको 539वटा भिडियो जम्मा टोटल लगाएको छ होइन। सब्सक्राइबर मैले अघि पनि भनिहालेँ 2.68 मिलियन भयो तपाईँको। अब यो अघि मैले भने टोटल भ्युज भनेको 14 करोड मानिसले उसको भिडियो वाच गरिसकेको छ अथवा उसको भिडियोमा 14 करोड भ्युज आइसकेको छ। कन्ट्री युएस राखेको छ उसले, त्यो अब कन्ट्री त जे राख्दा पनि मिलिहाल्छ, केही समस्या भएन होइन। तर अब उसले भनेको चाहिँ नेपालगञ्जमा ऊ बस्छ र नेपालगञ्जमै उसले चाहिँ उसको घरै नेपालगञ्ज भएको कारणले गर्दा नेपालगञ्जमै बसेर उसले चाहिँ यो गरिराखेको छ। यो कन्ट्री जे राख्दा पनि केही फरक परेन। अनि उसको च्यानल टाइप भनेको गेम छ। अनि उसले अघि पनि भनिहालेँ कहिले उसले चाहिँ जोइन गरेको भनेर यहाँ देखाएको छ है। एकदम बहिनी पनि एकदम राम्रो छ। यहाँ हेर्नुहोस्, अब उसको सोसल ब्लेडको ऱ्याङ्क अनुसार चाहिँ संसारभरि भएको युट्युब च्यानलमध्ये 1 10 100 1000 10 हजार 37,000 ऱ्याङ्किङमा आउँछ भनेको यो एकदमै राम्रो हो। हाम्रो च्यानल तपाईँले खोज्नुभयो भने त अब ऱ्याङ्कमै देखाउँदैन भनेपछि उसको 27 37,000मा भनेको एकदम राम्रो है। 37,000 उसको के रहेछ टोटल विश्वमा भएको युट्युब च्यानलमध्ये यति ऱ्याङ्किङ रहेछ। उसको सब्सक्राइबरको हिसाबले हेर्नु भने त सब्सक्राइबर कति राम्रो छ, सब्सक्राइबर ग्रो गर्ने हिसाबले उसको 6100 होइन पोजिसनमा छ। भ्युजको ऱ्याङ्किङले हेर्ने भने 34,000 पोजिसनमा रहेछ होइन। अनि कन्ट्री उसले युएस राखेको कारणले गर्दाखेरि चाहिँ युएसको उसको ऱ्याङ्किङ हेऱ्यो भने जम्मा 1700मै उसको च्यानल आउँदो रहेछ है। अनि त्यसै गरी विश्वभरि गेमिङमा हेर्ने भने उसको 661औँ स्थानमा उसको च्यानल आउँछ। यो विश्वभरिको कुरा गरेको, नेपालको कुरा गर्ने विश्वभरि जति पनि च्यानल छ त्यो च्यानलभरिमा यो आउनु भनेको एकदमै राम्रो है। अनि उसको यहाँ हेर्नुहोस्, पछिल्लो समय तपाईँको पछिल्लो 30 दिनमा उसको च्यानलले 1,20,000 सब्सक्राइबर प्लस गरिसकेको छ। त्यही पनि तपाईँको रातो देखाउनु मतलब अघिल्लो महिनाको तुलनामा यो सब्सक्राइबर ऱ्याङ्क अलिक के भएको छ त घटेको छ भनेर यहाँ देखाइरहेको छ। 1,20,000 सब्सक्राइबर एक महिनामा उसको च्यानलमा आउँदो रहेछ है। उसको एस्टिमेटेड मन्थली अर्निङ भनेर यो हो। अर्निङ हेर्ने भनेको चाहिँ लगभग यो अगाडिको त मिलि नै हाल्छ, यो पछाडिको चाहिँ अलिक उसले के गर्छ त ज्यादा के गर्छ देखाउँछ। उसको मिनिमम पनि यहाँ के भन्दैछ अहिले 3 लाख होइन, 3.5 लाख भनौँ न, 3 लाख यो चाहिँ मिनिमम भयो, म्याक्सिमम यो भयो। नभएको उसको मैले अघि भनेको 10 लाख 12 लाख होइन, थोरैमा 8-9 लाख उसको मन्थली इन्कम छ है। यो चाहिँ तपाईँलाई मैले ग्यारेन्टी भन्छु। अझै उसको अर्को एक्स्ट्रा अर्को जुन अघि मैले तपाईँलाई अर्को च्यानल उसको प्लस गर्ने बाँकी छ होइन, उसको उताबाट आउने अर्निङ फाल्टै छ।
त्यसै गरी video views for the last 30 days है, तपाईँको 30 डेजमा उसको जम्मा टोटल कति भ्युज आएछ भने यहाँ देखाउँदैछ 1.27 मिलियन। यो अघिल्लो महिना त्योभन्दा अघिल्लो महिनाको तुलनामा चाहिँ अलिकति कम भनेर यहाँ अझै देखाउँदैछ। उसको अझै चाहिँ उसको च्यानल अझै अघिल्लो महिनाको तुलनामा चाहिँ डाउन हुँदाखेरि नै उसको 1,20,000 सब्सक्राइब प्लस हुँदो रहेछ होइन, यति भ्युज आउँदो रहेछ अनि यति हुँदो रहेछ भने उसको च्यानलले अझै राम्रो भ्युज आएको बेला त कति हुन्छ तपाईँहरू आफै नै विचार गर्नुहोस्। टोटल सब्सक्रिप्सन विकली भन्दैछ है, यसरी देखाउँदैछ। यो एक थोरै थियो, यहाँदेखि अलिक के भयो त बढ्यो होइन, माथि पनि देखाइरहेको छ है होइन, 70,000 यसरी देखाउँदैछ है, 90,000 सब्सक्राइबर। यसरी चाहिँ यो चाहिँ सब्सक्राइबर कहिले कहिले बढ्यो कहिले घट्यो भनेर देखाएको हो। अनि उसको इस्टिमेटेड इयरली इन्कम भन्छ होइन, $61,000 धेरैमा अनि थोरैमा 3,008 के डलर भन्दैछ होइन। तपाईँ विचार गर्नुहोस्, उसको मिनिमम पनि वर्षको अहिले लगभग 1 करोड हाराहारी भनौँ न, 1 करोड उसको 1 करोड नभए पनि 80-90 लाख उसको मन्थली इन्कम मजाले छ। तपाईँ विचार गर्नुहोस् त, एउटा युट्युबमा लागेर एउटा नेपाली चेलीले महिनाको 80 लाख पैसा कमाउनु भनेको वर्षको चान्चुने कुरा होइन जस्तो मलाई पनि लाग्छ। त्यही भएर तपाईँहरू पनि जान्नुहोस् र यसरी गर्नुहोस्, अनलाइन फिल्डमा आउनुहोस्। अब तपाईँहरूलाई मैले अघि भने यो सबै कुराहरू मैले बताएँ उसको च्यानलको बारेमा होइन, अनि बहिनीलाई पनि मैले देखाएँ, अहिले तपाईँलाई एकचोटि फेसबुकमा पनि देखाउँला। अब उसको यहाँनिर तलतिर फेरि डेली इन्कम पनि हेर्न मिल्छ। डेली इन्कम हेर्नुहोस्, यो लाइभ भनेको आजको हो, आज यहाँ वेडनेसडे भनेको हिजोको देखाउँदै रहेछ। उसको डेली कति छ इन्कम यहाँ हेर्नुहोस्, डेली इन्कम देखाउँछ है। डेली इन्कम पनि हामीले हेर्न मिल्छ। 196 आज भइसक्यो, 196 भनेको लगभग 20,000 एक दिनमा। हेर्नुहोस् त, एक दिनमा उसको यो च्यानलले 20,000 कमाउँदो रहेछ। थोरैमा 20,000, धेरैमा 3 लाख भन्दैछ, देखाउँदैछ। 20,000 एक दिनमा 20,000 जस्तो कमायो आज। हिजो लगभग हिजो थोरै रहेछ होइन, $40। यो चाहिँ थोरै जस्ट एभरेजमा देखाएको हो यो खासमा। अस्ति $41 होइन, $110, 10,000 होइन, 12-13 हजार भयो। यसरी डेली हेर्नु त यहाँ झन् लगभग 20,000। यसरी उसको उसले अलिक भिडियो अलिक अहिले कम लाउनु थालेको कारण उसको च्यानल थोरै डाउन भएको छ भनेर देखाउँदैछ। त्यही पनि तपाईँको थोरै यसरी डाउन हुँदा पनि तपाईँको यसरी चाहिँ युट्युबबाट हाम्रो यस्तो तरिकाले चाहिँ यस्तो राम्ररी हामीले गर्न सक्दो रहेछ त, अर्निङ गर्न सकिँदो रहेछ। हाम्रो नेपाली चेलीले यस्तो राम्रो युट्युबमा आएर होइन, एउटा युट्युब प्लेटफर्मलाई युज गरेर यस्तो राम्रो चाहिँ राम्रो प्रगति गरिराख्नु भएको छ। तपाईँहरूले पनि चाहिँ योबाट मोटिभेट भएर तपाईँहरूले पनि सिक्नुहोस्, गर्नुहोस् भन्छु म चाहिँ। तपाईँहरूलाई हामीले सकेको सक्दो सहयोग पनि हामीले जानेको कुरा तपाईँलाई सिकाउँछौँ होइन। तपाईँको सुरुको केही महिना, सुरुको अथवा एक वर्ष केही दुःख भए पनि तपाईँको आउने दिन चाहिँ युट्युबमा राम्रो तपाईँहरूको फ्युचर छ है। मैले यो बहिनीको बारेमा भन्दै थिएँ। अब तपाईँहरूलाई मैले यसरी फेसबुकमा गएर उसको देखाएँ, थोरै डिटेल्स देखाएँ। यसरी नेपाली चेलीले, एउटा नेपाली चेलीले युट्युबमा लागेर के कस्तो प्रगति गरिरहेको रहेछ त भन्ने विषयमा तपाईँहरूलाई मैले आज एउटा भिडियो बनाएर देखाउँदैछु। अन्यथा मैले अघि पनि भनेको छु, अन्यथा तपाईँहरूले नलिदिनु होला। मैले यो बहिनीको एकचोटि तपाईँहरूलाई मैले यहाँ सर्च गरेर देखाएँ, सुनिता थापा मगर भनेर। यहाँ पनि उसको आउँछ पेजमा लाइकहरू के कति छ भनेर। यहाँ जाउँ, अरू थुप्रो अरूले थुप्रो अहिले चाहिँ डुप्लिकेट यो आइडीहरू पेजहरू पनि बनाएको रहेछ है। यहाँ हेर्नुहोस्, उसको टोटल फेसबुक पेजमा भनेको 1,80,000 लाइक गर्ने मान्छेहरू छ होइन। फलोवर्स भनेको 2 लाख फलोवर्स गर्ने फलो गर्ने ज्यादा छ, 2,59,000 फलो छ, फलो गर्ने छ भने 1,80,917 जनाले पेज लाइक गरेर यसरी उसले अपलोड गरेका छन्। उसको यो फोटो भयो, उही बहिनी हो, नेपालगञ्जमा बस्छिन् होइन, नेपाली चेली, जसले चाहिँ मैले अघि पनि भने युट्युबमा राम्रो प्रगति गरिरहेका छन्। यस्तो प्रगति गर्ने भाग्य मानिस सायदै होइन कम मानिसहरूले मात्र यस्ता एउटा अवसरहरू अथवा भाग्यमा लेखेर आएको भन्छु म चाहिँ। यसरी उसले यसरी लगाइरहेको छ होइन। यसरी तपाईँ पनि यसरी गेम खेल्नुहुन्छ होइन, त्यत्तिकै गेम मात्र खेलेर टाइम वेस्ट गरिराख्नु भएको छ, आफ्नो आँखालाई बिगारिरहेको छ, आफ्नो चाहिँ हेल्थलाई उयो गरिराख्नु भएको छ भने यसरी तपाईँहरूले पनि मोटिभेट हुनुहोस्, युट्युब फिल्डमा आएर केही गर्नुहोस् होइन। राम्रो सम्भावना छ भन्छु म चाहिँ। अहिले पछिल्लो समयमा युट्युबमा चाहिँ थुप्रो नेपाली दाजुभाइहरूले, मलाई अघि पनि भने दाजुभाइहरूले पनि राम्रो प्रगति गरिराख्नु भएको छ। त्यसमा तपाईँ पनि जोडिनुहोस्, तपाईँ पनि गर्नुहोस्, तपाईँहरूले पनि युट्युबमा लागेर राम्रो गर्न सक्नुहुन्छ भनेर एउटा पोजिटिभ म्यासेज जाओस् भन्ने हिसाबले तपाईँहरूलाई चाहिँ मैले यो उसको च्यानलमा के कस्तो छ र उसको अर्निङ के कस्तो छ भन्ने कुरो तपाईँहरूलाई देखाएँ। यो भिडियो तपाईँलाई मन पऱ्यो भने हैन, यो भिडियोले तपाईँलाई चाहिँ केही पोजिटिभ फिल भयो भने हाम्रो च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरेर चाहिँ सहयोग गरिदिनु होला। आउने दिनहरूमा यस्तै तपाईँहरूका लागि महत्त्वपूर्ण भिडियोहरू हामी लिएर आउनेछौँ।